मन्दिर मायालाई उपरालाई सत्य मन्दिर।
ल ए ल गुड इभिनिङ साथी हो, आज म यो फार्म हाउसमा आएको छु। किन आएको छु भने चाहिँ केही दिन अगाडि मैले तपाईँहरूलाई एउटा माछा तलाउको भिडियो देखाएको थिएँ। त्यहाँ चाहिँ अब माछा हाल्नुपर्ने भएको कारणले माछा लिन आएको छु। माछाको भुरा हेरौँ यहाँ पाउँछ भनेर आएको छु। फेरि ठ्याक्क आइएछ, अब पाइन्छ पनि होला है। ठेक्का लिएर सुन्दै ठेक्का लिएर बसिसकेको छ। म बाटो
ए,
अप्ठ्यारो छ।
कति बिघाको प्लान भइसक्यो?
भयो कति बिघाको छ।
यस्तै बोट बिरुवा बिचमा घर बनाउने भने शीतल हुन्छ अरे भाइ।
छ त यहाँ घर खतरै छ।
हो।
यहाँ ठुलो घर छ, यहाँ आएको क्या मान्छेहरू। हजुर हजुर, देखाएर यताबाट यता जाने होइन? हजुर हजुर, ए ल दाइ ल। माछा त्यो भुरा उत्पादन गर्नेतिर जाँदैछौँ। यता अब एरो देखाएको छ, त्यही एरो अनुसार जाने भनेको छ। अब यो एरो देखाएको चाहिँ कता रहेछ भनेर यतै हो माछाको बच्चा पाउने यता हो। ठुलो रहेछ यार यता त यार, होइन कहिले आएको थिएन के। त्यो गहुँ काटेर गहुँ उत्पादन गरेको छ यहाँ। गहुँ चाहिँ खतरै बनाए जस्तो भनेको छु मैले। अब सिँचाइ टन्नु छ नि त यहाँ त। सबै सिँचाइ सिँचाइ छ नि यहाँ त। हजुरको पानीको बोरिङै बोरिङ होला। बाटै अप्ठ्यारो रहेछ यार। त्यो बिचबाट यस्तो गरेर माछा लिन आएको छ। माछा र माछाको भुरा साथी हो, कति माछाको भुरा राख्छु, कसरी हाल्छु, मेरो भिडियो हेर्नु होला है साथी हो। यतै त होला अझै होइन? बाटो पनि डेन्जर छ यार, त्यो इट्टा भट्टा जानु लागेको जस्तो बाटो रहेछ। बाटो त राम्रो बनाउनु पर्छ नि यार। कति ठुलो फर्म हो क्या यो। ए यहाँ अगाडि रहेछ क्या। ल फाइनली साथी हो, आए जस्तो छ माछाको भुरा पाउने ठाउँमा। हामीहरू आउनु त आए जस्तो छ, तर हो कि होइन थाहा छैन। यस्तो खतरा बाटो छ यार, हो कि होइन यार। तल त केही देख्दैन यार। त्यो मान्छे घर हो र होइन भने तलबै हो र। हेरेको नि त पाउने ठाउँमा आइपुगेको छ। अब हेर्छ कतातिर हो जाने। अब यसो टक्क यहाँ चाहिँ पानी तानिरहेको छ यसमा। फाइनली साथी हो, हामी चाहिँ बच्चा पाउने ठाउँ आइपुगेको छ। माछाको बच्चा भुरा उत्पादन उहाँ हुने रहेछ, उहाँ उता हुने रहेछ। हामी चाहिँ आइसकेका छौँ यहाँ। यहाँ चाहिँ अन्य चिजहरू पालेको छ। हाँस हाँस बँदेल पनि छ जस्तो लाग्छ। बँदेल खतरा बँदेल छ यार। स्वरमा बँदेल हो यो चाहिँ। यहाँ पाइने रहेछ माछाको बच्चा। कुन जातको छ यहाँ?
यो रौँ हो, रौँ यो। उतापट्टिको त सिल्भर हो।
सिल्भर कस्तो राम्रो छ र।
ठुल्ठुलो भइसकेको छ क्या हो। यो ठिकै हो, हाल्ने बेला भएको यो माछा हो। ए सिल्भर कार्प, त्यो भ्यागुते माछा पनि छ त यार, भ्यागुते माछा पनि रहेछ कै।
उता गयो कि
अँ उता गइगयो,
भोलि सुन्दर छ नि।
उता भाग्दैछ, उता लहर पनि जानु, यता आउँछ कि। कस्तो राम्रो माछाको बच्चा, आहा आहा, कस्तो दामी माछा छ वाला रहेछ यो।
पऱ्यो भने 50-60 पिस, अलि ठुलो पऱ्यो भने त्यही अनुसारले कम गरौँ।
खै त्यो देखिन्न त।
अहिले उतातिर गयो, उतातिर।
ए ए अँ ठुलो रहेछ त्यो होइन, कमरको
हजुर, त्यहाँ डिमान्ड गरेर त्यही भएर निकालेर
हो। यो चाहिँ हाल्ने बेला भएको छैन तलाउमा,
छ, हाल्छन् सबै गर्दा।
यो पनि हाल्छन्।
हजुर, त्यही भएर हामीले निकाल्यो।
ए यो चाहिँ कति रुपिस? 1.5 रुपिस। सब गयो। तल तलाउ माथि गुलमोहर, कस्तो राम्रो देखिएको छ। ए अन्डा उत्पादन गर्ने यसरी। ए
अन्डाको लागि।
ए यति सानो हेर्नु त, यति सानो हुँदैछ है यो माछाको बच्चा। Oh my God.
त्यो बोरामा झुलिएर बस्छ हुन्छ।
यो माछा उत्पादन गर्ने यस्तो छ, ठुलो माछा हो बाफरे। त्यति बेला ल्याउँदा पनि यो रातो चाहिँ किन हो नि त्यो राखेको? त्यो रातो के हो त्यो? ए देखाइदेऊ नि, देखाइदेऊ। यो त अक्सिजन होला नि माछाको लागि, होइन सर? अक्सिजन जस्तै त हो नि। त्यही त। कति वर्षको यिनीहरू? कति किलो? 7-8 किलो होला होइन एउटा? 5-6 किलो छ है। त्यो ठुल्ठुलो छ आम्मा। कति किलो होला यो? ठुलो छ होइन? 5 किलो छ है। हामीले चाहिँ यो माछा लग्ने भए म माछा लिन थालेको। यो अलिक ठुलो रहेछ, नयाँ तलाउ भएर ठुलो चाहिँ हाल्नु पर्दो रहेछ कि, सानो हालेपछि चाहिँ मरिहाल्दो रहेछ है। यस्तो छटपटी रहेछ, ऊ किचेर मर्ला यार। ए चिप्लो छ? ए हो हो, कस्तो राम्रो बस्छ। आ सिल्भर रहेछ त्यो त होइन? ए बिकेट ठुल्ठुलो हुन्छ हो यो खालको। त्यो खालको माछा चाहिँ राम्रो हुन्छ नि हो त्यो होइन? ल फाइनली अब यसलाई अक्सिजन दिएर लग्नु पर्दो रहेछ, नत्र त्यसरी त मर्छ अरे यो। टाढा छ नि त पुऱ्याउनु पर्ने नि। अक्सिजन दिने तरिका यस्तो छ उहाँको। यो फुल्लियो, गुब्बारा जसरी फुलिएको छ। हामीले माछाको भुरा चाहिँ किनेर अब हामी चाहिँ जाँदैछौँ। रोट्नु होला है, चिप्लो छ। किन्यौँ हामीले 2955 रुपियाँको माछा किनेर भुराहरू, माछाको भुरा, माछा चाहिँ होइन, माछाको भुरा किनेको।
जाने बित्तिकै लगेर हालिदिने त बाबा। यो अटोमा जाम्ला है, भित्र पौडी खेलेर हाल्नुपर्छ अरे। पानीमा 15-20 मिनट त्यो पानीको टेम्परेचरसँग मिलाउनु पर्छ अरे के। भन्नुभएको छ त उहाँ।
तलाउमा गएर यत्तिको प्लास्टिक राखिदिन्छ, माथि तैरिन्छ, 15-20 मिनट 15।
माथि मेरो तलाबमा आज हामी चाहिँ फाइनली यो चाहिँ माछा लिएर आयौँ हामी यसमा। अब हामी अस्ति छोरा र मेरो भ्लगमा देखाएको तलाउमा माछा हाल्न जाँदैछौँ हामी। यी साँझ परिसकेको छ, बेलुका भर्खर।
हेलो गाइस,
आज सार्थक पनि सँगसँगै छ। हाम्रो भिडियो चाहिँ एकदम स्किप नै नगरेर मजाले हेरिदिनु होला। ससुरा हामी जाँदैछौँ यो माछा हाल्नलाई। त माछा खान्छस् नै?
खान्छु।
ल हामी जाँदैछौँ है अटोमा बसेर सर पारेर होइन। देखेछ म यता यता छ कि छैन?
गलामा त्यति धोइको तार।
ए के भयो तारले लोटेर है छोरो यता गर अहिले। ल भनिदेऊ नि त हेलो गाइस।
गाइस, या देखेको रहेछ अमेरिका मुना देखेको सिनमा मन्दिर हेलो मायालाई उपरालाई सत्य मन्दिर।
फाइनली हामी माछा लिएर तलाउमा आइसकेका छौँ अहिले अटो रिक्सामा हालेर। बाबु अरे हुन्छ फेरि अहिले। हामी चाहिँ माछा यही हो, त्यो तलाउमा, नयाँ तलाउमा सुँगुर पालेछ क्या, कस्तो गनाउँछ न। माछा लिएर अब यसमा हाल्ने, यसमा चाहिँ म पस्छु अब
उता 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 उता।
यो तलाउ। बिस्तारै हिँड है बाबु, लोटिन्छ फेरि। हिँड त। अरे काँडा हो त्यो, यतापट्टि हिँड, यतापट्टि हिँड, काँडा हो क्या। ल
के हो
मछली
हजुरबा? ए मछली त मछली हाम फाल्दियो, हाम फाल्दियो यसले।
ल
मछली आइगयो।
आएको माछा हो। अब यो तलाउमा हाल्ने जान्छु, पहिला हजुरबा जानुहुन्छ कै। ल हामी चाहिँ अब माछा छोड्दैछौँ तलाउमा गएर। तलाउ पनि भस्मै गहिरो छ के, नगर।
बाबा माछा हाल्नुभयो।
एकछिन 10-15 मिनट जति चाहिँ यहाँको तलाउको पानीसँग चाहिँ यसको टेम्परेचर मिलाउनु पर्छ अरे। त्यही भएर हामी चाहिँ एकछिन त्यसलाई राख्छौँ।
फ्यामिली
त्यही राखिदिनु है,
फालेको।
हो त्यसो राखिदिनु हो। ल राखिदिनु, राखिदिनु, राखिदिनु। ल गयो।
बाबा अब जानु न।
म जान्छु अब माछा हाल्न जाँदैछु है म यो माछा।
अघि म स्विमिङ गर्न थिएँ।
चिसो छ,
बाबा गहिरो छ यार।
गहिरो छ त।
ओइ नआइज अरे,
हेर
यही बसेको किन हानिरहेको
हो
अरे नहान्न,
नहान के,
नहान, नहान,
खान्छु।
हेर्न अहिले त म गोरु हुनुसित हेर्न भनेको मान्दैनस् त।
न अरे अरे। ल साथी हो, अब यसलाई हामी चाहिँ माछा छोड्न जाँदैछौँ अब यसलाई।
यता त यता।
ल यो माछा हो, अहिले एकछिन अझै 2-3 मिनट खेलाम कस्तो छ र बाबु खिच्नु है, गहिरो रहेछ।
अहिले चिसा रुवा लाउने होला यार।
हेरी गहिरो छ पानीमा हेर।
म पनि आउँछु के, म पनि
पछि भरेपछि त बहुत हुन्छ बाबा।
ए दुई मान्छे छ यो।
हेरी बाबु यस्तै खेल्नुपर्छ हेरी।
म पनि आउँछु,
छोडिदिउँ बाबा।
चिसो छ हो।
चिसो पानी यार।
म पनि आउँछु के।
अब के खोलिदिउँ? खोलिदिउँ है ल।
खोल्दै
लाइक हो त्यो मोटे लाइक हो।
यहाँ अब यहाँ फोक्स गर्नु है। अरे
अलि उता जानु, उता।
यता है ल
ल भयो।
बाबु त लोटेर पनि यता आउँछु, डुब्छस्।
ओइ सार्थक यहाँ हेर्न, यस्तो छ र नि।
ल हजुरबा ठाउँ जा त। ल
यहाँ यहाँ त्यहाँ हो बाबु, मेरो बाबु भनेको मान्छ नि।
ल फेरि बोल्नु न केही।
ल ल गाइस, आज माछा हाल्दै ए नयाँ तलाउमा समथिङ 1.5-2 कट्ठाको चाहिँ तलाउ खनेको छ।
यो नयाँ तलाउमा हाम्रो यो माछा चाहिँ तलाउ छ।
गाइस,
माछा कम्तीमा नि एउटा माछा 5 किलो हुनुपर्छ, यो त्यति ठुलो बनाउने हो।
नगर के पानी। ए हान्ने
पुरै अक्सिजन। अब चिसो छ यार पानी त, खतरा चिसो छ।
खतरा चिसो छ नि,
म पनि जान्छु के
नगर के।
बाबा।
अहिले त खेल्ने त उता हो, त्यता उतातिर, उ त्यो सानोमा।
म खेल्नु त त्यता हो,
भोलि आउने, त्यहाँबाट त त्यसमा खेल्ने।
पुरा अक्सिजन छ,
म त्यसमा खेल्ने हो।
तगडासँग बाँध्दो रहेछ यार।
अनि हावा भरेर बाँध्दो रहेछ किन।
अक्सिजन छ नि त भित्र पुरै भित्र।
घर के
अरे
सार्थक ठुलो भएपछि माछा खान्छ होइन? हाल्लास् के भाउलाई
चोट लाग्छ के छोरो, नगर ल माछा हेर अब त्यहाँबाट हेर, हजुरबासँग बसेर माछा हेर यी हेर है छोरो। ल माछा यी फाइनली अब हामी चाहिँ माछा खोलिसक्यो है। ल
हो?
ल
खोल्नु म।
माछा हाल्छु म।
खोलिसकेँ। ल ल खोलियो माछा।
खुल्लो माछा
यहाँबाट आउनु है। ल बाबा ल हालिदियो। ल खोलिदिउँ है। ल हेर्नु ल
गनेर निकालेर हाल्नु न, कति रहेछ।
गनेर एउटा गयो, एउटा दुईवटा
उता गयो।
तिनवटा तिनवटा
अलि माथि उठाएर देखाएर
बाबा पुरा प्याकतै फालिदिनु।
गइगयो। अब माछा त्यही भ्याइँदैन।
गर्नु भ्याइँदैन, थुप्रो छ माछा। अब यो गर्ने भने फेरि अक्सिजन हुन्छ कि।
हुन्छ हुन्छ,
हेर्नु ल
हुन्छ हुन्छ।
बाबा पुरा कति फाल्नु।
साथी ल माछा हेरौँ है। ल यो ए ल अब हामीले चाहिँ नयाँ यो व्यवसाय नै हो होइन बाबा,
हो हो हो, होइन यो खास खानाको लागि हो।
खानको लागि हो।
कोही साथीभाइहरू नगर भनेपछि कोही साथीभाइहरू आएपछि यताउता
ल ल ल गयो बाबा। ल ल सकियो माछा सबै गयो।
गयो।
ए खुट्टा खुट्टा लागेको छ यार,
कता कता
बाबा बाबा
ल उताबाट आउनु
ठर लाग्यो कि। ए ठुल्ठुलो माछाहरू छ यी, खुट्टामा छ यो।
हो।
अँ ल ल सब माछाहरू 10-10 किलोको हुन्छ बाबु, 10 किलोको हुन्छ भन्छ छोरो।
बाबा मलाई माछा ल्याइदिनु न। बाबा तिम्रो पछि भ्याकुता
कहाँ छ भएको त? भएको त अहिले
के हो के हो चड्डी।
कपडा हो बे। अँ ल ओहो ल
ल अब निक्लि, अब नि
बाबा मलाई माछा ल्याइदिनु न।
यो त सानो माछा त अहिले कहाँ हुन्छ।
माथि चढ्ने कार्यक्रम, अब तलबाट
ल ल
ल्याइदिनु
बाहिर निक्लिनु।
माछा अरे
ल्याइदिनु माछा ल्याइदिनु न मलाई।
ल कहाँ छ माछा?
के
चिप्लो रहेछ यार।
म पनि जान्छु।
ल ओहो ल बन्द गर्नु बाबा।
म।